안녕하세요, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। हामीले चाहिँ बेसिकदेखि नै कोरियनको चाहिँ बेसिकदेखि अध्ययन गरिरहेका छौँ र आज चाहिँ हामीहरू डे 3 मा छौँ। डे 1 मा चाहिँ हामीहरूले कोरियनको चाहिँ व्यञ्जन वर्णहरू अध्ययन गर्यौँ र डे 2 मा चाहिँ हामीहरूले कोरियन चाहिँ स्वर वर्णहरू अध्ययन गर्यौँ। स्वर वर्णमा चाहिँ हामीले एकल स्वर वर्ण चाहिँ हामीले अध्ययन गरेका छौँ र आज चाहिँ लगातार पढ्दाखेरि मिश्रित स्वर वर्ण हो, तर तपाईँ चाहिँ एकल स्वर वर्ण र मिश्रित स्वर वर्ण चाहिँ एकैचोटि पढ्दा चाहिँ तपाईँलाई गाह्रो होला भनेर पहिला चाहिँ मैले व्यञ्जन वर्ण प्लस एकल स्वर वर्ण चाहिँ मैले तपाईँलाई जोडेर देखाउने छु। जस्तो नेपालीमा क का कि की हुन्छ हैन, त्यस्तै गरी कोरियनमा पनि हुन्छ। र कोरियनमा चाहिँ हामीहरूले एकल स्वर वर्णको छुट्टै र मिश्रित स्वर वर्णसँग छुट्टै जोड्नुपर्ने हुन्छ। त्यसैले चाहिँ आज चाहिँ हामीहरूले व्यञ्जन वर्ण प्लस एकल स्वर वर्ण चाहिँ हामीहरूले हेर्नेछौँ र सबैको चाहिँ हेर्न चाहिँ एकदमै धेरै टाइम लाग्ने भएकोले म चाहिँ तपाईँहरूलाई गको र चको चाहिँ बनाएर देखाइदिनेछु। अरू चाहिँ तपाईँले नै प्र्याक्टिस गर्नुहोला। यदि चाहिँ तपाईँले प्र्याक्टिस गर्दा पनि सक्नु भएन भने, तपाईँलाई चाहिँ एड गर्न जान्नु भएन भने कमेन्ट गर्नुहोला र मैले चाहिँ तपाईँलाई उपलब्ध गराउनेछु भन्दै ढिला नगरौँ, तपाईँले नै प्र्याक्टिस गर्ने हो। कपी पेन लिएर बस्नुहोला र भिडियो सुरु गरौँ है त। सुरुमा छ हाम्रो ग है। यो हाम्रो मैले तपाईँलाई पहिल्यै बताएको थिएँ, यो ग चाहिँ जुन छ हाम्रो, यो चाहिँ आधा ग हो है। यो चाहिँ हाम्रो आधा ग हो, मैले तपाईँलाई बताएको थिएँ। केयर गर्नुभयो कि भएन, डे 1 को भिडियोमै बताएको थिएँ। डे 1 र डे 2 को भिडियो चाहिँ हेर्नुभएको छैन भने सिधै तपाईँ डे 3 मा आउनुभएको छ भने तपाईँलाई अलिकति गाह्रो पर्छ हैन। डे 1 र डे 2 चाहिँ हेरेर आउनुहोला। ग प्लस आ है, आ या अ य ओ यो उ यु उ इ, यो चाहिँ हाम्रो एकल स्वर वर्ण हो है। र ग न द र म ब स अ ज छ ख थ फ ह, यो चाहिँ हाम्रो एकल व्यञ्जन वर्ण हो भने क त प स च है, क त प स च चाहिँ हाम्रो मिश्रित व्यञ्जन वर्ण हो है, मिश्रित व्यञ्जन वर्ण हो। त्यो चाहिँ मैले डे 1 को भिडियोमा पढाइसकेको छु भनिहालेँ, तपाईँले चाहिँ हेर्नुभएको छैन भने हेर्नुहोला भन्दै ग प्लस आ है, ग प्लस आ हुन्छ हाम्रो गा है, गा है, ग प्लस आ गा है, ग प्लस आ गा, ग प्लस आ गा, ग प्लस या है, ग प्लस या ग्या, ग प्लस या ग्या, ग प्लस अ है, ग प्लस अ ग है। यो चाहिँ हाम्रो पुरा ग हो है, यो चाहिँ हाम्रो पुरा ग हो है। कोरियनमा यस्तो हुन्छ, हेर्नुहोस्, यो चाहिँ हाम्रो पुरा ग हो है, पुरा ग। र यो चाहिँ हाम्रो आधा ग है, यो मात्रै छ नि, यो मात्रै हाम्रो चाहिँ आधा ग है, आधा ग, आधा ग, आधा ग। र यो चाहिँ हाम्रो पुरा ग है, यो चाहिँ हाम्रो पुरा ग है भयो। ग प्लस य है, ग प्लस य ज्ञ, ग प्लस य, ग प्लस य ज्ञ, ग प्लस य ज्ञ, ग प्लस ओ गो, ग प्लस ओ गो, ग प्लस ओ गो, ग प्लस यो, ग प्लस ओ गो है, ग प्लस ओ गो, ग प्लस यो, ग प्लस यो ग्यो, ग प्लस यो ग्यो, ग प्लस उ है, ग प्लस उ गु, ग प्लस उ गु, ग प्लस यु ग्यु, ग प्लस यु ग्यु, ग प्लस उ, ग प्लस उ गु, ग प्लस उ गु। यो केयर गर्नु होला है, यो दुईवटा चाहिँ उस्तै सुनिन्छ है, केयर गर्नु होला। कस्तो कस्तो हुन्छ, एउटा यस्तो हुन्छ, यो उ नै हो, यो पनि उ उ है, सो अलिकति चाहिँ फरक हुन्छ, केयर गर्नुपर्छ है। ग प्लस इ गी है, ग प्लस इ गी, ग प्लस इ गी। यो चाहिँ हाम्रो व्यञ्जन वर्णको ग को चाहिँ मैले बताइदिइहालेँ। यो कसरी पढ्ने, ग प्लस आ गा, गा ग्या ग ग्य गो गो, गो, ग्यो, गु, ग्यु, गु, गि है। गा, ग्या, ग, ग्य, गो, ग्यो, गु, ग्यु, गु, गि है। यसरी हुन्छ। यो चाहिँ ग को भयो। र अब अर्को हेरौँ, अर्को चाहिँ च को हेर्छौँ हामीले हैन। एउटा मात्रै है, यो मैले भनिहालेँ, पहिले नै बताएको थिएँ, मैले डे वानको भिडियोमै बताएको छु कि हाम्रो मिश्रित व्यञ्जन वर्ण चाहिँ है, एकल व्यञ्जन वर्ण चाहिँ एकल व्यञ्जन वर्णबाट मिलेर बनेको हुन्छ, जस्तो डबल ग क हुन्छ हैन, त्यसरी चाहिँ भनेको थिएँ। यो चाहिँ हाम्रो ज हो है, यो ज भयो हो कि नै, यही दुईवटा है, यही दुईवटा भयो भने यो चाहिँ हाम्रो च हुन्छ। यो च हो, यो च हो है। चको चाहिँ हामीले हेर्नेछौँ। च प्लस आ चा है, च प्लस आ, च प्लस आ, यो आधा नै हो है। हामीले सुरुमा पढेको चाहिँ हामीले आधा नै पढ्छौँ र यो एकल स्वर वर्णसँग चाहिँ मिश्रित भएपछि बल्ल तपाईँको चाहिँ पुरा हुन्छ। चा च्या च च्य भनेर चाहिँ हामीले यसरी पढ्ने हैन। तपाईँले चाहिँ सबैको प्र्याक्टिस गर्नुहोला। ग न द र म ब स अ ज छ ख थ फ ह क त प स छ है। यो सबैको चाहिँ तपाईँले जोडेर पढ्नुपर्ने हुन्छ र एक हातले ताली बज्दैन, तपाईँलाई पनि थाहा होला हैन। हामीले चाहिँ प्रशिक्षकको तर्फबाट चाहिँ हामीले मेहनत गर्नेछौँ र विद्यार्थीको तर्फबाट चाहिँ तपाईँहरूले मेहनत गर्नुपर्नेछ भन्दै च प्लस आ चा है, च प्लस या च्या, च प्लस अ च, यो पुरा च है, पुरा च, च प्लस य च्य, च प्लस य, च प्लस य च्य, च प्लस ओ च्यो, च प्लस यो च्यो, च प्लस उ चु है। च प्लस उ चु हैन, च प्लस यु च्यु, च प्लस उ चु, च प्लस इ ची है। चा च्या, चा च्या, च च्य, चो च्यो, चु च्यु, चु ची। यसरी चाहिँ अध्ययन गर्न सक्नुहुन्छ हैन। तपाईँले चाहिँ ग न द र यिनीहरूको चाहिँ तपाईँले बनाउनु होला हैन। यति त भनिहालेँ, तपाईँलाई चाहिँ बनाउन गाह्रो भयो, उच्चारणहरू गर्न आएन हैन, सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो भएर चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो, मजाले प्र्याक्टिस गर्नुभयो, यो भिडियो चाहिँ मजाले हेर्नुभयो, दोहोऱ्याएर हेर्नुहोस् हैन, आएन भने कसरी भनेर कस्तो हुन्छ। जस्तो नको चाहिँ ना न्या न न्य नो न्यौ नु न्यु नु नि यसरी चाहिँ हुन्छ। अनि दको चाहिँ दा द्या द द्य दो देउ दु द्यु दु दि हैन, त्यसरी हुन्छ। ग न द। अनि रको रा र्या र र्य रो र्यौ रु र्यु रु री। अनि मको चाहिँ मा म्या म म्य मो म्यौ मु म्यु मु मी भनेर त्यसरी हुन्छ। यो चाहिँ तपाईँलाई चाहिँ बनाउन आएन हैन, तपाईँले भनिहालेँ, अलिकति गाह्रो मान्नुभयो हैन, के हो के हो जस्तो लाग्यो हैन भने चाहिँ तपाईँले चाहिँ भिडियो मार्फत कमेन्ट गर्नुहोला। तपाईँले भिडियो मार्फत जान्नु भएन भने कमेन्ट आयो भने चाहिँ मैले सबै लेखेर चाहिँ तपाईँलाई यस्तो यस्तो हुन्छ भनेर चाहिँ बताइदिने छु भन्दै आजको भिडियो चाहिँ यति नै गरौँ। र भिडियो के कस्तो लाग्यो हैन, लाइक र जे जस्तो लाग्यो एउटा कमेन्ट चाहिँ छोड्न नभुल्नुहोला। र तपाईँलाई चाहिँ यस च्यानलबाट मैले केही फाइदा लिन सक्छु हैन, यस च्यानललाई चाहिँ सब्सक्राइब गरेँ भने मलाई केही सपोर्ट हुन्छ भन्ने जस्तो लाग्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आगामी भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। Bye bye.